तपस्वी दाबी गर्ने रामबहादुर बम्जनलाई 10 वर्ष कैद र 5 लाख क्षतिपूर्ति ठहर। जिल्ला अदालत सर्लाहीले बालयौन दुरुपयोगमा दोषी ठहर भएका रामबहादुर बम्जनलाई 10 वर्ष कैद तथा 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले सोमबार अभियुक्त बम्जन विरुद्ध त्यस्तो फैसला गरेको अदालतका सोर्तेदार सदन अधिकारीले जानकारी दिएका छन्। सर्लाही जिल्ला अदालतले 2077 असार 21 गते जारी गरेको पक्राउ पुर्जीका आधारमा बम्जनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत पुस 24 गते बुढानीलकण्ठ स्थित एक घरबाट पक्राउ गरेको थियो। आफूलाई लिटिल बुद्ध बताउने बम्जनमाथि आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको आरोप छ। बम्जन विरुद्ध 5 परिवारको उजुरी छ। आश्रममा बस्दै आएका 3 युवती र 2 युवालाई बेपत्ता पारेको आरोपमा उनी विरुद्ध विभिन्न कार्यालयमा उजुरी दर्ता भएको थियो। तपस्वी दाबी गर्ने रामबहादुर बम्जनलाई 10 वर्ष कैद र 5 लाख क्षतिपूर्ति ठहर। जिल्ला अदालत सर्लाहीले बालयौन दुरुपयोगमा दोषी ठहर भएका रामबहादुर बम्जनलाई 10 वर्ष कैद तथा 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले सोमबार अभियुक्त बम्जन विरुद्ध त्यस्तो फैसला गरेको अदालतका सोर्तेदार सदन अधिकारीले जानकारी दिएका छन्। सर्लाही जिल्ला अदालतले 2077 असार 21 गते जारी गरेको पक्राउ पुर्जीका आधारमा बम्जनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत पुस 24 गते बुढानीलकण्ठ स्थित एक घरबाट पक्राउ गरेको थियो। आफूलाई लिटिल बुद्ध बताउने बम्जनमाथि आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको आरोप छ। बम्जन विरुद्ध 5 परिवारको उजुरी छ। आश्रममा बस्दै आएका 3 युवती र 2 युवालाई बेपत्ता पारेको आरोपमा उनी विरुद्ध विभिन्न कार्यालयमा उजुरी दर्ता भएको थियो।